यातायात व्यवसायी सङ्घको रूपान्तरित कम्पनी। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय मकवानपुर मार्फत सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबार काठमाडौँ। विषय ज्ञापन पत्र सम्बन्धमा। नेपालमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जानु परे पनि मानवीय जीवन गुजाराका सामान तथा विकास निर्माणका सामानहरू ढुवानी गर्नु परे पनि माध्यम भनेको सडकमा गुड्ने यातायातका सवारी साधन नै हुन्। यस यातायात क्षेत्रमा यातायात व्यवस्था विभागले 2074 साल चैत्र महिनामा संशोधित यातायात निर्देशिका जारी गरे पश्चात यातायात क्षेत्रमा नयाँ खाले समस्या र चुनौतीहरू आएका छन्। समस्या र चुनौतीकै बीच आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्य मार्फत ढुवानी भाडामा सञ्चालित मालवाहक सवारी साधनलाई मूल्य अभिवृद्धि करमा लैजाने व्यवस्था गरेकोले थप समस्या पैदा भयो। ढुवानी भाडामा अनिवार्य मूल्य अभिवृद्धि कर बिजक जारी गर्ने प्रावधान व्यवहारिक छैन र कार्यान्वयनमा जान नसकिने दृष्टान्त बोकेर यातायात व्यवसायीका नेतृत्वहरूबाट तत्कालीन पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र माननीय माधव कुमार नेपालज्यू, त्यसैगरी पूर्व अर्थमन्त्री द्वय माननीय विष्णु पौडेलज्यू र माननीय सुरेन्द्र पाण्डेज्यू समक्ष अलग अलग भेट गरी वस्तुस्थितिको जानकारी गरायौँ। तत्पश्चात अर्थ समितिका सभापति माननीय कृष्णप्रसाद दाहालज्यू र राज्य व्यवस्था समितिका सभापति माननीय कल्याणी खड्काज्यूसँग पनि अलग अलग छलफल गरे पश्चात अर्थमन्त्री माननीय युवराज खतिवडाज्यू र अर्थ सचिवज्यूसँग लिखित तथा मौखिक रूपमा समस्या समाधानका निम्ति अनुरोध गरे। अर्थ मन्त्रालयले मिति 2076 3/29 गते ढुवानी भाडामा मूल्य अभिवृद्धि कर बिजक जारी गर्नु पर्ने विषय र यातायातको साधनमा छरपष्ट रहेको कर प्रणालीका समस्याहरूलाई स्वीकार गरी समस्या समाधानको निम्ति प्रतिवेदन तयार गर्न राजस्व विभागका उपमहानिर्देशक संयोजक रहने गरी नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका प्रतिनिधि समेतको सहभागितामा एक कार्यदल बन्यो। तर उक्त कार्यदलले समस्याको समाधान गर्ने भन्दा पनि आलटाल गरेर समय कटाउने कार्य गर्यो। यसै सन्दर्भमा मिति 2076 पौष 3 गते अर्थ मन्त्रालयका सहसचिव श्री धनीराम शर्माज्यूको अध्यक्षतामा उल्लेखित विषयमा लिएर सरकारवालाहरूसहित बैठक बसी ढुवानीका साधनका सवारी दर्ता किताब बिलबुकको आधारमा पनि स्थायी लेखा नम्बर प्यान दिन सकिने भन्ने निर्णय गर्यो। साथै ढुवानी भाडामा कट्टा हुने रकम पनि सोही प्यान नम्बरमा जम्मा गर्ने र यसरी प्यान नम्बर लिएर ढुवानी सम्बन्धी कार्य गर्दा थ्रेस होल्ड नलाग्ने र त्यसका लागि आवश्यक सम्बोधन 2077-78 को बजेटबाट हुनेछ भनी आश्वासन पाइयो। तर आजका दिनसम्म पनि निर्णय कार्यान्वयन नहुँदा तथा आश्वासन पनि पुरा नहुँदा हामी यातायात व्यवसायीहरू गम्भीर रूपमा पीडित भएका छौँ। माथि उल्लेखित भएकै विषय र देशको यातायात क्षेत्रको ठोस सुधारका लागि यातायात व्यवसायीले लिखित माग राखी 2076 श्रावण 1 गतेदेखि स्वस्फूर्त आन्दोलन गरेका थिए। यसैबीचमा 2076 श्रावण 6 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा तत्कालीन यातायात मन्त्री माननीय रघुवीर महासेठज्यू र तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मातृका प्रसाद यादवको समुपस्थितिमा विभिन्न मन्त्रालय, गृह, अर्थ, यातायात, आपूर्तिका सचिवज्यूहरू तथा सहसचिवज्यूहरू र सरकारवालाहरू समेतको उपस्थितिमा उक्त बैठकले यातायात मन्त्रालयका सहसचिवको संयोजकत्वमा नीतिगत निर्णयको निमित्त उच्च स्तरीय कार्यदल बनायो। उक्त कार्यदलको नियमित बैठक भएनन्, कार्यदल गठन गर्दा लिएको उद्देश्यमा गएर छलफल गरिएन र अन्ततोगत्वा कार्यदललाई निष्फल गराइयो। यी तमाम कारणले समस्याको यथोचित समाधान नभएको र समस्या जस्ताको तस्तै रहेकोले यस अवस्थामा ढुवानी यातायात व्यवसाय मिति 2077 3/16 गतेदेखि सुचारू हुन नसक्ने र स्वस्फूर्त बन्द हुन जाने अवस्था रहेकोले सम्माननीय प्रधानमन्त्रीज्यूबाट निम्न विषयहरूलाई गम्भीरतापूर्वक लिइदिन हुन सादर अनुरोध गर्दै यो ज्ञापन पत्र पेश गरेका छौँ। 1. तत्काल गर्नुपर्ने नीतिगत निर्णयहरू। ढुवानी सेवालाई मूल्य अभिवृद्धि कर सीमाभित्र नराखी मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 5 को उपदफा 3 सँग सम्बन्धित अनुसूची 1 खण्ड 9 मा राख्ने व्यवस्था गरियोस्। ख. बाटो इजाजत पत्र रोड पर्मिट बिना झन्झट सवारी दर्ता किताबको आधारमा नेसनल पर्मिट दिने व्यवस्था गर्नुपर्ने। मालवाहकको हकमा पञ्जीकरण गर्ने व्यवस्थालाई खारेज गर्नुपर्ने। ग. विद्यमान कानुन अनुसार अञ्चलीकरण भई सञ्चालित सबै सवारी साधनलाई प्रचलित कानुन अनुसार प्रादेशिकरण गर्न निःशुल्क र सरलीकृत गर्नुपर्ने। भ. सडक दुर्घटनाका घाइतेहरूको औषधि उपचार खर्च व्यवस्थापनको भयावहतालाई यथोचित सम्बोधन गर्नुपर्ने। सन्दर्भ घाइतेको उपचार गर्दा 50 लाखसम्म पनि खर्च लाग्न सक्ने।
तर बिमाबाट आउने अधिकतम रकम रु 3 लाख मात्र रहेको कारण उत्पन्न जटिलता। 2. कोभिड-19बाट व्यवसायलाई परेको समस्या न्यूनीकरणतर्फ लकडाउन अवधिभरको सबै खाले सवारी, मालवाहक, यात्रुवाहक, पेट्रोलियम ढुवानीमा लाग्ने सवारी करमा समानुपातिक छुट गरी बाटो इजाजत र जाँचपासमा जरिवाना तथा थप दस्तुर नलाग्नुपर्ने। ख. आर्थिक वर्ष पार गरी पछिल्लो श्रावण 1 पछाडि 2 वर्षको कर अनिवार्य तिर्नुपर्ने प्रावधान हट्नुपर्ने। विश्वभर मानव जातिमा आइलागेको महामारी कोभिड-19लाई प्रवाह नगरी रात दिन नभनी अति आवश्यक सामानहरू, औषधि, खाद्यान्न, मल, बिउ, बिजन जस्ता कृषि सामग्री ढुवानी गरिरहेका यातायात मजदुरहरूको स्वास्थ्यलाई ध्यान दिई स्वास्थ्य सामग्री र सुरक्षा प्रदान गर्नुपर्ने। नेपाल सरकार मातहत क्वारेन्टाइनमा सञ्चालित यात्रुवाहक सवारीका मजदुरहरूको स्वास्थ्य सुरक्षा सम्बन्धमा उचित सम्बोधन हुनुपर्ने। घ. सबै खाले सवारी, मालवाहक, यात्रुवाहक, पेट्रोलियम ढुवानीलाई सार्वजनिक सेवा अन्तर्गत राख्नुपर्ने। ङ. लकडाउन अवधिको सबै खाले सवारी साधनको बैंकिङ कर्जामाथि बैंकले लिने हर्जानालाई मिना गरी उक्त अवधिको सहुलियत दरको ब्याज मात्र बुझाउन पाइने व्यवस्था र बाँकी किस्तालाई किस्ताको रकम घट्ने गरी पुनर्तालिकीकरण गर्नका निम्ति नेपाल सरकारको मौद्रिक नीति मार्फत नै नीतिगत व्यवस्था हुनुपर्ने। च. विदेशी मालवाहक ढुवानीका सवारी साधनहरू माल सामान बोकेर नेपाल प्रवेश गर्दा क्वारेन्टाइनमा राखेर मात्र गन्तव्य स्थानको लागि अघि बढ्न अनुमति दिनुपर्ने। शरद कुमार खनाल, प्रबन्ध निर्देशक, हिरालाल श्रेष्ठ, अध्यक्ष। यस गर्नु।
पढेर दिनु हाम्रो। ल, पुरानो नारायणी यातायात कम्पनी प्रालिका अध्यक्ष लगायत उपस्थित साथीहरू, यहाँहरूले जुन एउटा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र दिनुभएको छ र म नेपाल सरकारको जिल्लाको प्रतिनिधिको हैसियतले यो ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पुर्याउने अनुरोध गर्छु।
विद्यमान अवस्थामा यातायात क्षेत्रमा भएको समस्यालाई समाधान गर्नको निमित्त यो अभियान अन्तर्गत हिँडेका छौँ। आज र भोलिमा हामी मुलुकभरिका लगभग 50 देखि 60 जिल्लासम्ममा जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको कार्यालयलाई, नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति मार्फत नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई, नेपाली काङ्ग्रेसका जिल्ला सभापति मार्फत नेपाली काङ्ग्रेसका केन्द्रीय सभापतिज्यूलाई, त्यसै गरी मधेसमा मधेस केन्द्रित दलहरूका केन्द्रीय समितिलाई र पार्टीका निकटतम भातृ संस्थाका अध्यक्षहरूलाई पनि, जस्तै लोकतान्त्रिक यातायात व्यवसायी महासङ्घ, गणतान्त्रिक यातायात व्यवसायी मञ्च, प्रजातान्त्रिक यातायात व्यवसायी सङ्घ लगायतका मोर्चाहरूलाई पनि हामीले यो ज्ञापन पत्र दिनेछौँ। यसबाट सबै क्षेत्रबाट यसलाई असाध्यै महत्त्वपूर्ण ढङ्गले हेरेर निकास दिनुहुन्छ भन्ने आशको साथ यो ज्ञापन पत्र हामीले सबैका बुझाउने कामको निमित्त हिँडे।
अब आगामी कदम के के हुनेछन्?
हामी अहिले त्यहाँ भनिएको छ 16 गतेदेखि बन्द हुने सम्भावना छ भन्नुको पछाडि के छ भने यदि 16 गतेबाट भ्याट बिल जारी गरेनौँ भाडामा भनेदेखि हाम्रा सवारी साधनहरू नचल्ने सम्भावना छ र त्यसकारण स्फूर्त रूपमा बन्द हुने परिस्थिति आएको छ। यसको अन्त्य गरौँ है अगाडि नै भन्ने कुरोलाई यसलाई ध्यानाकर्षण गराएको छौँ र हाम्रा साधनहरू वैधानिक ढङ्गले चल्न सक्ने अवस्था नभएपछि अन्तिममा हामीले घर ग्यारेजमा थन्काउने नै हाम्रो अन्तिम उपाय हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।